Welcome to my another new video guys. आज चाहिँ बिच बाटोबाट सुरु गर्दैछु म चाहिँ हैन। अनि यहाँ ककनी आएको, ककनी आउने मात्र भयो यार, पुरै हुस्सु लागिरहेछ। अनि अब के भ्यू हेर्ने भनेको हौ, त्यस्तो भइरहेछ। तिमीलाई कस्तो भइरहेछ भन?
मलाई म त मेरो त फर्स्ट एक्सपिरियन्स हो यार।
मेरो नि फर्स्ट एक्सपिरियन्स हो, बाटो यस्तो खत्तम यस्तो खत्तम हैन। बाटोको हालत यस्तो छ। भ्यू पोइन्ट यहाँदेखि हेर है,
कहाँदेखि हो?
खोइ
ए यहाँ जङ्गलभित्रतिर चाहिँ गइथ्यौँ न।
के हुँदैन अब, यो जङ्गलै जङ्गल जाने अब। ल गाइस, हामी बल्ल तल्ल आइपुग्यो होइन। आइपुग्न चाहिँ त्यही हो, एकदम यस्तो डाँडा आएको छु, यस्तो डाँडामा यस्तो डाँडामा।
त्यो पनि अझै मुनि जानुपर्ने रहेछ होइन?
के भनेको?
त्यो पनि अझै मुनि जानुपर्ने रहेछ भने के को फाइनली आइपुग्यो भनेर।
जानु त पर्ने, अब कताबाट बाटो खोज्दैछु।
तर ककनी चाहिँ जेस आइपुग्यो।
जस आइपुग्यो, हामी त्यहाँ आइपुगिसक्यो क्या, त्यो भ्यू पोइन्ट छैन त्यहाँ आइपुगेको हो के, त्यसको मुनि ठ्याक्क आइपुगेको।
त्यसको मुनि
तर त्यो भयो क्या, के भन्छ, बाटो खोलाले पुरा भगाएको छ अरे।
बाटो उकालो र
अनि त्यही भएर फेरि हामी उता पुरा घुमेर आउनु पऱ्यो नि त, त्यही भएर चाहिँ ढिलो भएको।
के भयो
यो यस्तो हुस्सु लागिरहेको छ, छ्या हेर्नु
के मर्न चाहिँ मन लाग्यो
पुरा हुस्सु लागिरहेछ।
भनेको त्यो चाहिँ
के चौर अनि उतातिर उ गराउँछ त फेरि
कहाँ यस्तो हावा आउँछ
छैन छैन। गाई चाहिँ यस्तै हो, हुस्सु लागिरहेको छ, केही देखेको छैन हो।
यस्तो होइन। गर्लफ्रेन्ड भए पनि हुन्थ्यो, गर्लफ्रेन्ड छैन भन, गर्लफ्रेन्ड भए पनि हुन्थ्यो, गर्लफ्रेन्ड छैन भन।
भनेर त कराइरहेछ, के गर्नु, गाह्रो छ। फाइनली आइपुग्यो हामी चाहिँ।
जम्माने निङ्गोलामा गाउँले नि गाङ्दिनु रे गाङ्दिन के।
हेर हेर त, ठाउँ चाहिँ एकदम दामी लाग्यो मलाई, दामी रहेछ। ला यार, छिनमै हुस्सु आएर कहाँ पुग्यो पुग्यो थाहै छैन।
ए सेतो मान्छे त देख्दैन रहेछ है, सेतो मान्छे देख्दैन रहेछ।
म देख्दैन रहेछ। यहाँ बन्नु पर्दा चाहिँ कपाल मात्र आउने रहेछ प्राय।
मुनि यता मुनिपट्टि साइडमा राम्रो रहेछ कि, तर हुस्सुले अलिकति त्यो टेन्सन
देखेन कहाँ हो कहाँ हो यार, केही देखेको छैन, केही देख्दैन यार। कस्तो भइरहेछ तिमीलाई?
बाबा
केही देखेको छैन यार, यसो हुस्सुले
होइन के, यसमा चाहिँ अलिकति फाइदा उठाउन पर्छ के।
किन कहाँ गरायो थाहै पनि छैन।
होइन, कपाल र कपल्सहरू हुन्छ नि त, उनीहरूको लागि चाहिँ फाइदा छ।
25 गर्नु
के बोले भाइ? अब के बोले? के बोले?
गाई चाहिँ त ककनी भ्यू पोइन्ट, हामीले तलको भ्यू चाहिँ थोप्पा हेर्न पाएको छैन, किन भन्दाखेरि यहाँ बादल मात्र लागिरहेछ, हुस्सु लागेर छिनमा सफा हुन्छ, छिनमा हुस्सु लागेर हुस्सु लागिहाल्छ। अनि कहाँबाट हेर्न पाइन्छ त? हेर्न गाइस, केही देखाएको छैन, केही देखाएको छैन क्या हामीले, केही देखाएको छैन। त्यही भने हल्का सफा भयो है, अलिअलि देख्न थालेछ ऊ तलतिरको, हल्का फुल्का देख्न थाल्यो है अब चाहिँ। जे होस् रमाइलो भइरहेछ होइन, तर तलतिरको भ्यू केही पनि हेर्न पाइरहेको छैन।
उता पनि मान्छे एकजना नङ्गै बसिरहेको रहेछ
खोइ कसो खोइ
उता उतैपट्टि।
ए त्यो हिजो यस्तो गर्मी छ नि त, त्यही भएर बस्नु भयो होला होइन त, त्यही हो। गाइज अलि मौसम सफा हुने बेलामा आउनुपर्ने रहेछ यो ठाउँमा चाहिँ, ककनी होइन, ककनी भ्यू पोइन्टमा चाहिँ। त्यही हो, मौसममा मतलब अब यही पानी पर्ने सिजनमा चाहिँ आउनु भएन भन्न मिल्दैन, आउन त हुन्छ कि, तर के गर्नु त्यो उसु लागेर होइन, एकदम के के भ्यू नै केही नदेख्ने कि तलको त्यो काठमाडौँ हुन्छ नि, त्यो काठमाडौँ देख्छ जस्तो लाग्यो मलाई, केही पनि देखाएको छैन क्या, त्यही हो।
राम्रो छ ठाउँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो ठाउँ चाहिँ फेरि पुरा कपाल कपाल आउने रहेछ कि। अनि हामी चाहिँ
दाजुभाइ आएको।
दाजुभाइ आएको, त्यस्तो मुला केटी लिएर आयो नसोच्नु होला क्या, हामी त्यस्तो छैनौँ। त्यो दाजुभाइ मिलाएर आएको, बाटो पनि खतम रहेछ। त्यही हो, फर्किन्छौँ अब चाहिँ हामी केही समयपछि।
अब
अनि कस्तो लाग्यो तिमीलाई भन
ठाउँ बब्बाल छ,
ठाउँ? अनि अरू
पिस छ,
है? ल गाइज, मौसम चाहिँ एकदम सफा भएको छ, छिनको लागि हो त, छिनको लागि हुन्छ क्या। यता गाई भैँसी पनि छ, छिनको लागि हुन्छ क्या मौसम सफा चाहिँ। अनि छिनमै हुस्सु लागिहाल्ने। माइन्डमा के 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 खेलिरह्यो भने चाहिँ यो ठाउँ आउँदा चाहिँ हुने रहेछ। यो ठाउँमा आयो अनि पिस फिल गरेर होइन आनन्द लिने, एकदम मजा छ। तलतिर मान्छेहरू पनि हुनुहुन्छ, केही देखिएको छैन तर हुस्सुको कारणले। राम्रो छ ठाउँ, एकदम राम्रो छ। ल गाइज, अब हामी चाहिँ फर्केको फेरि आफ्नै रुमतर्फ। सो या यति नै थियो आजको सानो छोटो मिठो ब्लग भनेको।
छोटो मिठो ब्लग।
So yeah, see you next time, bye bye.